म अधिवक्ता गीता चौधरी। आज हामीले महिला नेतृत्वको बारेमा कुरा गर्दैछौँ। महिला नेतृत्वको बारेमा कुरा गर्दाखेरि चाहिँ पहिले र अहिलेको अवस्था हेर्दाखेरि एकदमै सुध्रेको छ। हामीले जहिले पनि नेगेटिभ भन्दा पनि पोजिटिभ कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। धेरैजना महिलाहरू लोकल लेभलदेखि लिएर प्रदेश लेभलदेखि लिएर सङ्घसम्म चाहिँ आफ्नो नेतृत्व गर्दै हुनुहुन्छ, सफल नेतृत्वकर्ताहरू हुनुहुन्छ। अहिले मिनिस्ट्रीमा पनि धेरैजना महिला नेतृत्वकर्ताहरू पुग्नु भएको छ। यो हाम्रो लागि गर्वको कुरा हो। र उहाँहरूले उहाँहरूको काम गर्ने क्षमता, दक्षता, शैली पनि कम्पिटिटिभ नै छ। यसले गर्दाखेरि यो कुराले चाहिँ के दर्शाउँछ भने महिला नेतृत्व पनि एकदमै सशक्त भएर आइराखेको दर्शाउँछ। तर यति हुँदै गर्दाखेरि अझै जसरी आउनुपर्ने त्यति चाहिँ भएको देखिँदैन। जस्तै हाम्रो इक्जाम्पलको लागि लिँदाखेरि चाहिँ हामीले सङ्घ र प्रदेशको कानुनी प्रावधानलाई हेरेर लियौँ। हाम्रो 33% महिला चाहिँ जुनसुकै हालतमा पनि त्यहाँ चाहिँ प्रतिनिधित्व गर्नुपर्ने व्यवस्था छ, प्रावधान छ, कानुनी प्रावधान। तर निर्वाचन आयोगमा पनि त्यही व्यवस्था गरेको छ। तर हामीले किन 33% महिलाहरू चाहिँ प्रत्यक्षमा जान पाएनन् त भन्दाखेरि पछिल्लो समय निर्वाचन आयोगको कानुनलाई कसरी म्यानिपुलेट गरेको देखिन्छ त? गठबन्धन हुन्छ, गठबन्धन भयो भने त्यो कुरा चाहिँ 33% लाई चाहिँ इग्नोर गरेको देखिन्छ। किनकि गठबन्धन गरेर चुनावी प्रक्रियामा जाँदाखेरि त्यो भएको देखिँदैन। त्यो चाहिँ हामी महिला नेतृत्वकर्ताहरूलाई चाहिँ त्यो कुराले बेफाइदा भएको छ र जसरी आउनुपर्ने हो, जुन कानुनी प्रावधान छ, त्यो कानुनी प्रावधानलाई चाहिँ मान्यता दिएको देखिँदैन। यस्ता प्रावधानले गर्दा यो हाम्रो लागि एकदम ठुलो च्यालेन्जेसको कुरा हो। त्यसै गरेर अर्को कुरा चाहिँ हाम्रो सोसियो कल्चरल इकोनोमिक स्टेटसले पनि महिलाहरूलाई चाहिँ जति पुग्नुपर्ने त्यति देखिँदैन। नेतृत्व गर्दाखेरि चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूले पनि एकदमै ठुलो भूमिका खेल्छ, जुन जहाँ चाहिँ महिलाहरू अझै पनि आर्थिक रूपमा सशक्त छैनन्। हामीले पाउनुपर्ने अधिकारहरूको रूपमा चाहिँ सामाजिक रूपमा हेर्ने भने कार्यान्वयन भएको छैन। आर्थिक रूपमा सशक्त तबसम्म हुँदैन महिला, जबसम्म चाहिँ उसले अंश सम्बन्धीको अधिकारलाई चाहिँ हाम्रो कानुनले चाहिँ कार्यान्वयन गर्दैन, किनकि सामाजिक स्ट्रक्चरले पनि त्यो देखाउँछ। त्यस्ता धेरै उदाहरणहरू छन्। र अर्को कुरा चाहिँ महिलालाई जसरी अझै पनि आइडेन्टिटी क्राइसिस छ, होइन, ती सबै आइडेन्टिटी क्राइसिसका समस्यादेखि लिएर धेरै सामाजिक, आर्थिक र सांस्कृतिक पक्षहरूले गर्दाखेरि पनि जति सशक्त रूपमा महिला अगाडि आउनुपर्ने त्यति आएको देखिँदैन नेपाली कन्टेक्समा। तर यति भनिराख्दाखेरि अझै पनि महिला नेतृत्वहरू अगाडि आउनको लागि यी सबै कुरा पन्छ्याएर आउनुपर्ने अवस्था छ। र म के अनुरोध गर्न चाहन्छु भने हामी एक दिन सफल हुन्छौँ। महिला नेतृत्वकर्ताहरूले पनि जुन रूपमा चाहिँ पुरुषहरूले जसरी सशक्त रूपमा अभियान चलाइराख्नु भएको छ, त्यो गर्न सक्यो भने, त्यो पुरुषहरू जसरी नेतृत्वकर्ता हुनुहुन्छ, त्यसरी नै पनि हामीले दुई तिनवटा कुरा गऱ्यौँ भने सकिन्छ। नम्बर 1, महिला नेतृत्वको लागि महिला चाहिँ सपोर्टिभ रोल प्ले गर्नु पर्यो, होइन? महिला अझ अहिले हेर्ने हो भने, भोटरको सङ्ख्या हेर्ने हो भने, भोटिङ गर्दाखेरि, चुनावमा जाँदाखेरि तपाईँ भोटरको सङ्ख्या हेर्ने हो भने कम्पेरिटिभ टु पुरुषहरूभन्दा कम्पेरिजन टु महिला भोटर बढी छ। भनेपछि महिलाहरूले एउटा सूक्ष्म आन्दोलन गर्नुपर्ने जरुरी छ। त्यो के हो त भन्दाखेरि हामीले महिलालाई चाहिँ नेतृत्वकर्ता इस्टाब्लिस गर्नको लागि महिला भोटरहरू पनि जागरुक हुन जरुरी छ, एउटा कुरा। अर्को कुरा चाहिँ हामीलाई प्राप्त गरेका कानुनी प्रावधानहरूलाई कार्यान्वयन गर्न पक्ष लाग्नु पऱ्यो। जस्तै अंश सम्बन्धीको अधिकार, त्यसै गरेर आर्थिक अधिकारहरू अरू पनि धेरै छन्, जुन चाहिँ हामीले कानुनले दिएको प्रावधानलाई चाहिँ त्यसलाई कार्यान्वयन गर्यो भने त्यसका लागि पनि आन्दोलन गर्नु जरुरी छ। सामाजिक रूपमा चाहिँ सामाजिक परिवर्तन गर्न जरुरी छ। यो दुईटा कुरा, आर्थिक पक्ष र सामाजिक पक्षलाई हामीले परिवर्तन गरेर लग्यो भने महिला नेतृत्व अझ सशक्त हुन्छ भन्ने म भन्न चाहन्छु। धन्यवाद।